आज चाहिँ म ध्यानको दोस्रो भाग भन्न गइरहेको छु, जसलाई आध्यात्मिक सिद्धान्त सम्बन्धी इन्ट्रेस्टिङ छ। आध्यात्मिक यात्रा के हो भन्ने कुरा चाहिँ उसलाई एकदम चाख लाग्दो हुन्छ भित्रैदेखि। र यो भित्री संसार के हो र बाहिरी संसार के हो, यो भौतिक संसार के हो, आध्यात्मिक संसार के हो भन्ने कुरा उसलाई जीवनमा खुल्दुल भइरहन्छ भने मैले चाहिँ नि एकदम सिम्पल, सबैले बुझ्ने, ठुलोदेखि सानो मान्छेहरूले कसरी बुझ्ने त्यो भाषामा बुझाउने प्रयास गर्छु। जब मैले जसरी बुझाएको छ, जसरी मैले अनुभव गरेको छु, त्यो कुराहरूलाई चाहिँ सानोदेखि ठुलोसम्म, बुढा बच्चा, भर्खरको टिनेजहरू सबैले बुझ्ने तरिकाले चाहिँ म एकदम ज्ञान बाँड्न चाहन्छु। ज्ञान भनेको कस्तो भने चेतना हो, जुन हाम्रो शरीर, यो भौतिक शरीर मरेपछि, यो भौतिक शरीर माटोमा मिलेपछि पनि हाम्रो चेतना चाहिँ रहिरहन्छ। त्यसैले मैले यो कुरा ध्यान के हो, ध्यान किन गर्नुपर्छ भन्ने कुरा मैले भन्दै जान्छु। ध्यानको सिम्पल विधि चाहिँ मैले योभन्दा अगाडि पनि सिकाएको छ, पार्ट वानमा एकदम सिम्पल, त्यो सबैले बुझेको होला। अब दोस्रो ध्यान चाहिँ म एकदम स्टेप बाई स्टेप तपाईँहरूलाई कसरी सजिलो हुन्छ त्यसरी, मान्छेले जस्तो एकदम त्यो कोर्सहरू लिने, यस्तो उस्तो प्याकेज लिने, ध्यान साधना कसरी गर्ने भनेर चाहिँ म तपाईँहरूलाई त्यसरी कन्फ्युजमा पार्दिनँ, ए यस्तो झ्याउ, ए के हो यस्तो भन्नेमा पार्दिनँ। अब ध्यान किन गर्नुपर्छ त भन्दाखेरि जब मान्छेहरू सबै कुरा हुँदा हुँदा, सम्पूर्ण कुरा भरिभराउ हुँदा, उसको आफन्त, परिवार अनि धन सम्पत्ति हुँदा हुँदा पनि, सबै कुरा पुरा हुँदा हुँदा पनि ऊ भित्री मनबाट चाहिँ खाली, भित्री मनबाट एक्लो महसुस, कोही नभएको महसुस हुन्छ। त्यसैले एक हिसाबले त्यो भनेको एन्जाइटी, डिप्रेसनतिर धकेल्नु हो। तर आध्यात्मिक यात्रामा चाहिँ सबैबाट अलग रहेर आफू शून्यतामा रमाउनु भनेको कुरा चाहिँ अलग छ। त्यो आफू शून्यताको बोध हुनु भन्ने पार्ट अलग हो र सबै कुरा पारिवारिक, धन सम्पत्ति, इष्टमित्र भएर पनि एउटा खाली, एक्लो, अभाव महसुस हुनु भनेको चाहिँ त्यो एन्जाइटी, डिप्रेसनतिर जाने लक्षण हो। त्यसको लागि मैले ध्यान गर्नु आवश्यक छ, ध्यान दिनु आवश्यक छ भनेको। त्यसैले यो तपाईँहरूले जागरुक, मान्छेको चेतना जागरुक कसरी गर्नुपर्छ, त्यो जागरुक सम्बन्धी मैले ज्ञान दिन खोजेको। मैले जे जति जानेको छु, मसँग जे जति ज्ञान छ, त्यो कुराहरू तपाईँहरूसँग बाँड्यो भने तपाईँहरूको चेतना जागरुक भएर हाम्रो दैनिक जीवनमा कसरी मान्छे सहज तरिकाले, शान्त तरिकाले बाँच्न सकिन्छ भन्ने चेतनाको जागरुक हुन्छ, चेतनाको विकास हुन्छ। त्यसैले चेतनाको विकास गर्नु नै मान्छे जन्म लिन्छ, तर के भन्छ, बेहोसीमै जन्म लिएको हुन्छ हामीले, बेहोसीमै बाँचिरहेको हुन्छ र बेहोसीमै यसको अन्त्य हुन्छ। ताकि त्यो जीवनको अर्थपूर्ण नभइकन त्यो मृत्यु, त्यो शरीरको त्याग निश्चित छ र त्यो निश्चित त्याग चाहिँ अर्थहीन हुन्छ। त्यसैले त्यस्तो नहोस् भनेर म जागरुक चेतनाको विकास गर्न सामान्य सल्लाहहरू दिन चाहन्छु, ताकि तपाईँहरूले पनि यो कुरा फलो गरेर म एक्लै जन्मेको रहेछ, एक्लै मर्नुपर्छ, यो नाता सम्बन्ध, परिवार, धन सम्पत्ति, यो भौतिक चिजवस्तुहरू क्षणिक हुन् भने म किन यसमा एट्याचमेन्ट हुने, यसमा किन म आसक्त हुने भन्ने कुरा चाहिँ यसबाट सिकाउँछ। अब ध्यानको दोस्रो विधि के गर्ने भन्दाखेरि तपाईँ अब ध्यान चाहिँ केमा जानु पर्यो भने प्रकृतिसँग रम्नु पर्यो। अब पहिला मोबाइल थिएन, टेलिफोन थिएन, त्यतिखेर मान्छे खुसी थियो। त्यतिखेर हरेक पाइलामा काम गर्दाखेरि, गाउँठाउँमा भारी बोक्दाखेरिको महसुस, अनि उकालो ओह्रालो चढ्दाखेरिको त्यतिखेरको फिलिङ, जुन स्पर्श, जुन पसिनाको त्यो बगेर अनि स्याहाँ स्याहाँ हुने त्यो महसुस, त्यो स्याहाँ स्याहाँ हुँदाखेरि पनि हाम्रो कानले सुन्छ के। अनि त्यो पसिना बग्दाखेरि त्यो पसिनाको तरर बगिरहेको, कताबाट पसिना बगिरहेको, अनि त्यसमा चाहिँ नि चिसो हावा सँगसँगै त्यसको आनन्दको महसुस, त्यस्तो प्रकृतिसँग रुख बोट बिरुवाहरूसँग चाहिँ नि नजिक हुन्थ्यो। रुख बोट बिरुवाहरूको पातहरू हल्लिँदा, हावाहुरी आउँदाखेरि त्यसको पातहरू हल्लिँदाखेरि त्यसको साउन्ड जुन हुन्छ नि, भाइब्रेसन, अनि त्यसपछि तपाईँको पानी पर्दा हामी पानीले हल्का रुच्दाखेरिको जुन महसुस हुन्छ त्यो महसुस, अनि त्यो रुखहरूसँग बस्दा हामी रुखमा चढ्दाखेरि त्यसको रुखको बास्ना, त्यो बोक्राहरूको बास्ना, अनि हामी चाहिँ नि चौरमा, दुबोमा, बारीमा, खेतमा पाइला टेक्दाखेरि त्यो पैतालामा जुन फिलिङ्स आउँछ, त्यो भाइब्रेसन आउँछ, त्यो साँच्चै नै एकदम प्रकृतिसँग जोडेर त्यो हाम्रो मन मस्तिष्क प्रकृतिसँग केन्द्रित थियो र शान्त हुन्थ्यो। त्यसरी अब हाम्रो अहिले इन्टरनेटको जमाना आयो, मोबाइल मान्छेहरू 24 घन्टा, 18 घन्टा, 12 घन्टासम्म मोबाइल स्क्रोलिङ गर्ने, अब नेगेटिभ सेन्सको हुन्छ, कसले कस्तो कमेन्ट गर्यो, कसले के भन्यो त्यो हेर्ने, अब लाखौँ मान्छेको करोडौँ विचारहरू हुन्छ, त्यसमा राम्रो हेर्ने नराम्रो हेर्ने त्यसमा हुन्छ। त्यसैले अब यो मोबाइललाई अलिकति पर कम्ती युज गरेर तपाईँले चाहिँ प्रकृतिसँग रम्न सिक्ने, यो दोस्रो भाग। यो ध्यान भनेको तपाईँ प्रकृतिसँग कसरी चाहिँ रमाउने र कसरी त्यसमा नजिक हुने, कनेक्सन हुने भन्दा तपाईँ ध्यानको दोस्रो विधि प्रकृतिसँग नजिक हुने, खाली खुट्टा दुबोमा हिँड्ने, खेतमा हिँड्ने, रोडमा हिँड्ने, खाली खुट्टा केही समय बाटो गोरेटोमा हिँड्ने, जङ्गल गएपछि तपाईँको जङ्गलको महसुस गर्ने, स्पर्श गर्ने, कानलाई ठाडो पार्ने, अब छालालाई स्पर्श, अनि जुन हाम्रो पञ्च इन्द्रिय हुन्छ, पञ्च इन्द्रियले तपाईँको सम्पूर्ण कुरा चाहिँ नि महसुस गर्ने। तपाईँ त्यतिखेर कसैलाई सम्झिनु भएन, तपाईँ जङ्गल छिर्ने, जङ्गल छिरेपछि त्यसको बास्नाहरू, प्रत्येक रुखको बास्नाहरू अलग अलग हुन्छ, हावा चलेको मन्द स्पर्श छालालाई हुन्छ, अनि प्रत्येक चराहरूको चिरबिरे आवाजहरू, प्रत्येक थरीको चराको साउन्ड जुन आवाज फरक फरक हुन्छ, त्यसबाट पनि हामीलाई एकदम आनन्द दिन्छ। त्यसपछि बिहानको घामको किरण कति आनन्द, वाम न्यानोपन हुन्छ, त्यो ध्यान भयो। हरेक प्रकृतिसँग कनेक्सन गरेर तपाईँ बाँच्नुभयो, लामो सास तानेर तपाईँ जङ्गलमा वाक गर्नुभयो भने त्यो ध्यान हो। त्यसबाट चाहिँ नि ब्रह्माण्डबाट, युनिभर्स जुन ब्रह्माण्डबाट तपाईँको कस्मिक इनर्जी बडीमा, हाम्रो शरीरमा चाहिँ नि बगिरहेको हुन्छ, झर्ना जसरी झरिरहेको हुन्छ, त्यो कुरा तपाईँले थाहा हुन्न। तर बिस्तारै बिस्तारै यो अभ्यास चाहिँ कमसेकम 3-4 हप्ता, 2-3 महिना गरिरह्यो भने पछि तपाईँको शरीरमा चाहिँ नि यसरी औराहरू, भाइब्रेसन फ्लो भइरहेको छ, बगिरहेको छ भन्ने कुरा महसुस गर्न सकिन्छ। त्यसैले जो मान्छे साँच्चै नै जीवनमा यो भौतिक संसारबाट एकदम वैराग लागेर यो केही छैन, यो संसार एकदम अनित्य रहेछ भन्ने कुरा सबै थाहा पाइसकेपछि यो अनित्य संसारलाई तपाईँले बिस्तारै बिस्तारै डिस्ट्र्याक्ट भएर मोहबाट छुटेर तपाईँ प्रकृतिसँग रमाउन सक्नुहुन्छ, त्यो ध्यान हो। त्यसपछि तपाईँ बिस्तारै बिस्तारै आध्यात्मिक यात्रा, इनर जर्नी भन्छ, इनर जर्नी, भित्री यात्रा गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँ आफैमा भित्र शान्त, एकदम आनन्दको ऊर्जा महसुस हुन्छ। अब तपाईँले ध्यानको तेस्रो विधि भनेको साधना हो। त्यो म पछि बिस्तारै व्याख्या गर्छु। अहिलेलाई यति नै। हस्त, धन्यवाद।